हाम्रो समाजमा पुरुषले महिलालाई दुःख दिएका घटनाहरू धेरै छन्। सदियौंदेखि नै महिलालाई पुरुषले दबाएर राख्ने गरेको र त्यही चलन अहिलेसम्म पनि कायम नै छ। तर अहिले समाज परिस्थिति परिवर्तन हुँदै गइरहेको छ। समय र परिस्थितिको परिवर्तनसँगै धेरै कुराहरू फेरिएका पनि छन्। यसै क्रममा महिलाले पनि पुरुषलाई दुःख दिएका घटनाहरू पनि बेला बेला हामीले सुन्ने गरेका छौँ। सामान्य रूपमा पनि कतिपय महिलाले पुरुषलाई समस्यामा पार्ने गरेका हुन्छन् र दुःख दिइरहेका हुन्छन्। विभिन्न स्रोत तथा अनुसन्धानले अहिले महिलाले पुरुषलाई धेरै समस्यामा पार्ने गरेको र दुःख दिने गरेको घटनाहरू निकै बढ्दै गइरहेको रिपोर्टहरू बेला बेलामा दिने समेत गरेका छन्। उक्त शोध तथा अनुसन्धानका क्रममा महिलाले पुरुषलाई दिने विभिन्न थरीका दुःखका सम्बन्धमा पनि बयान गर्ने गरिएको छ। यही यस्ता दुःखहरू जुन पुरुषलाई महिलाले दिने गर्छ। महिलाले फोन नउठाएर पुरुषलाई हैरान बनाउने गर्छन्। पुरुषहरूले फोन गर्दा नचिनेको नम्बर नउठाउने भन्दै फोन नउठाउने, केही कुरामा चित्त बुझेन भने फोन नउठाउने र पछि विभिन्न बहाना बनाएर फोन नउठाउनुको कारण बताउने गर्छन्। महिलाले पुरुषलाई हरेक पलमा परीक्षा लिने गर्छन्। आफ्नो प्रेमीले आफूलाई कति माया गर्छ भनेर निकै परीक्षा लिने गर्छन्। कुनै कुनै महिलाले आफ्नो समय व्यतीत गर्नका लागि कुनै पुरुषसँग नजिकिने र आफूले सोचे वा खोजे जस्तो पुरुष भेटेपछि छोड्ने गर्छन्। यदि आफूले भने जस्तो भएन र पुरुषले केही व्यवस्था गरेको जस्तो लागे आफू कुनै अर्को पुरुषको साथमा नजिकिएको बहाना बनाएर पुरुषलाई तडपाउने र उसलाई आफूतिर तान्ने तथा आफ्नो इच्छा पुरा गराउने सम्मको काम गर्न समेत महिला पछि पर्दैन। भनिन्छ महिलाहरू निकै चाँडो रुन्छन्। सानो कुरामा पनि रोएर आफूलाई माथि पार्ने या हुर्काउने बानी हुन्छ महिलाको। पुरुषहरूलाई महिला रोएको मन पर्दैन र उनीहरूलाई फकाउनका लागि पुरुषहरू उनीहरूका विभिन्न शर्त मान्न तयार हुन्छन्। केही महिलाहरू आफ्नो पुरुष साथीलाई सार्वजनिक रूपमा नै गाली गर्ने, उसँग रिसाउने गर्छिन्। महिलाले यस अवस्थामा पनि पुरुषहरूले कुनै जवाब फर्काउँदैनन् भन्नेमा ढुक्क हुन्छ।